Hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भनेको है यस्तो मिठो सनसेटबाट भइरहेको छ बेलुकाको साथीभाइहरू है। सो अनि च्यानलमा नभए सबैजनाले लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु। मेरो च्यानल चाहिँ माैरिससबाट डेली रूपमा इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। सधैँ चाहिँ आज पनि न्यू डे न्यू भ्लगको साथमा साथीभाइहरू पुरानो छतबाट उपस्थित भइसकेको छु। ब्याकग्राउन्डलाई चाहिँ इग्नोर हानिदिनु होला साथीभाइहरू सबैजनाले है। डुब्ने लागेको सनसेट हेर्नु ल पहिला साथीभाइहरू। Check this out. Oh my god, क्यामेरामा कस्तो देखेको छ थाहा छैन है, तर हुन्छ नि अब आँखाले हेर्दाखेरि नेचुरल्ली हेर्दाखेरि चाहिँ यस्तो बवाल देखेको छ नि साथीभाइहरू सनसेट है। त्यहाँनिर देख्न सक्नुहुन्छ यस्तो दामी। अनि अर्को यताको नजर हेर्नु त भ्यू साथीभाइहरू, ओभर छ क्या, ओभरै दामी छ क्या। घरिघरि त साथीभाइहरू है म यस्तो माथि आएको बेलामा याद गर्छु कि यो बिल्डिङ स्ट्रक्चरहरू जति पनि छ नि, यो यस्तो स्ट्रक्चरहरू बिल्डिङको हुन्छ नि, डिजाइनिङहरू छ नि यस्तोहरू है, अलिकति यो युरोप टाइपको भाइब्सको हुनु भने नि साथीभाइहरू कन्फर्म युरोप देख्छ क्या यहाँनिर हेर्नु त है। हुन्छ नि त्यो चुचो चुचो युरोप साइडमा हुन्छ नि बिल्डिङहरूको अब हुन्छ स्ट्रक्चरहरू होइन, अलिकति होइन चर्चेस टाइपकोहरू अलिकति भनौँ न चुचो टाइपकोहरू हुन्छ नि साथीभाइहरू। त्यो खालको बिल्डिङ स्ट्रक्चर चाहिँ यो देशमा हुनु भने नि होइन साँच्ची भनेको युरोप देख्छ यार साथीभाइहरू हेर्दाखेरि पनि यस्तो बबाल देख्छ है। अनि अहिले चाहिँ भनेको है टक्कै 6 बज्छ साथीभाइहरू, चिसो मौसम भइरहेछ क्युबिकमा, एकदमै बबाल मौसम भइरहेछ। धेरैजनाले सोधिराख्नुहुन्छ, म भिडियोमा कति भन्छु साथीभाइहरू, कति भन्छु है, धेरैजनाले सोधिराख्नुहुन्छ। म बस्ने चाहिँ भनेको है क्युपिप हो साथीभाइहरू। सो चेक this out है, यहाँनिर मेट्रो स्टेसन छ साथीभाइहरू। त्यहाँ माथि त्यो गोलो डाँडा भनेको भोल्क्यानो भन्छ नि, यो ज्वालामुखी गएको भनेर मेरो भ्लग पनि धेरैजनाले हेर्नु भएको होला है। सो त्यो डाँडा भनेको भोल्क्यानोको डाँडा भयो नि, त्यो डाँडापट्टि हुनुहुन्छ भने तपाईँहरूले यतापट्टि हेर्नु भने सिधै यो बिल्डिङ देख्नुहुन्छ है। यहाँ टावरहरू देख्नुहुन्छ, यो टावरको बिल्डिङमा चाहिँ हामी बस्छौँ, 3 तले बिल्डिङ। यहाँनिर मुलर क्लिनिक छ साथीभाइहरू, त्यही हो। त्यहाँनिर होइन विनर्स मार्केट छ है। त्यहाँ पर यो चुचो उतापट्टि भनेको इन्टरमार्ट छ, त्यहाँनिर चाइनिज सी क्याम्प भन्ने कनि के छ, त्यहाँ ड्रिम राइड छ है। यस्तो म चाहिँ यहाँ बस्छु साथीभाइहरू है, धेरैजनाले सोधिराख्नुहुन्छ है, त्यही हो। अनि अस्ति मैले एउटा गल्ती गरेको थिएँ साथीभाइहरू, सानो त्यसको लाइन चाहिँ सरी है। मैले जुन पैसा पठाउने भिडियो हाल्दाखेरि है मैले त्यहाँनिर साइडमा युजर आइडीको फोटो पनि राखिदिन्छु भनेको थिएँ साथीभाइहरू है। सो त्यो राख्नु पाइनँ रहेछ है। युजर आइडी के हो त होइन, लास्टमा युजर आइडी माग्छ साथीभाइहरू, ओटिपी आइसके पछाडि युजर आइडी माग्छ है। त्यो के हो त भने धेरैजनालाई कन्फ्युज हुनुहुँदो रहेछ। तपाईँको एमसिबीको हुन्छ नि, एमसिबीको अकाउन्ट छ भने चाहिँ तपाईँहरूलाई होइन ब्याङ्क एकाउन्ट बनाउँदाखेरि तपाईँको डेबिट कार्डसँग है एउटा रातो खोलिदिएको होला अवश्य साथीभाइहरू, एकपट्टि डेबिट कार्ड हालेर अर्कोपट्टि तपाईँको नामहरू अकाउन्ट नम्बरहरू लेखेर दिएको होला साथीभाइहरू, सिग्नेचर हानेर है। सो साइडमा फोटो आइरहेको होला, यो भिडियोमा अवश्य हालिदिनु, साइडमा फोटो आइरहेको होला साथीभाइहरू है। 7वटा नम्बर हुन्छ है, त्यो 7वटा नम्बर भनेको युजर आइडी हो, त्यही नै हाल्ने अन्तिममा साथीभाइहरू है। हो त्यो खोलमा दिएको हुन्छ साथीभाइहरू, म तपाईँलाई साइडमा फोटो राखिदिन्छु होइन। अनि पैसा चाहिँ भनेको $5000 हो साथीभाइहरू। $5000 भन्दा माथि चाहिँ अब होइन मैले पठाएको पनि छुइनँ अहिलेसम्म है। 4500 डलरसम्म चाहिँ भएको छ साथीभाइहरू, पठाएको छु मैले अघिल्लो अघिल्लो महिनाहरूमा है। तर मैले $5000 चाहिँ पठाएको छुइनँ साथीभाइहरू है। लिमिट चाहिँ त्यति हो है। अनि धेरैजना कन्फ्युज हुनुहुन्छ क्या साथीभाइहरू, धेरैजना कन्फ्युज हुन्छ। मैले त्यही भएर तपाईँहरूलाई है साइडमा फोटोसहित राखेर मैले भनिदिएको छु है। अनि जुसमा चाहिँ के के मिलाउनु पर्छ त भनेर भन्नुभएको रहेछ है। जुसमा चाहिँ भनेको साथीभाइहरू है, हुन्छ नि, तपाईँको एमसिबी जुस हुन्छ नि, एमसिबी ब्याङ्कको जुस अकाउन्ट होला, जुस होला एप होइन, त तपाईँले जुस एप्स खोल्नुहोस् होइन। अनि सबैभन्दा दाहिनेपट्टि भनेको कार्ड भन्ने अप्सन देख्नुहुन्छ होला मुनि है, त्यहाँनिर अकाउन्ट लेखेको हुन्छ, ट्रान्जेक्सन कार्ड अनि सेटिङ के के मेनु लेखेको के के लेखेको हुन्छ, त्यो कार्ड भन्नेमा थिच्नु होला साथीभाइहरू है। त्यहाँ थिचिसके पछाडि भनेको तपाईँको है, त्यो अप्सनहरू आउँछ क्या, त्यो अप्सनहरू आउँछ। सबैभन्दा लास्टको अप्सनमा म्यानेज कार्ड एक्टिभिटिज लेखेको हुन्छ है, एक्टिभिटिज लेखेको हुन्छ। सो त्यो म्यानेज कार्ड एक्टिभिटिजमा लेख्नु, त्यहाँ पनि फेरि अर्को अप्सन आउँछ साथीभाइहरू। त्यहाँनिर चाहिँ होइन, हुन्छ नि टच एन्ड पे इन्टरनेसनल होइन, अनलाइन ट्रान्जेक्सन, इन्टरनेसनल ट्रान्जेक्सन के के भनेर लेखेको हुन्छ। त्यहाँनिर सबैमा निलो टक बनाउनु, निलो बनाउनु होला, मतलब सबै अन गर्नुपर्ने हुन्छ साथीभाइहरू है, सबै अन गर्नु होला। अनि त्यति अन गरिसकेपछि भनेको तपाईँको है अथवा यता सेटिङमा आएर अकाउन्टमा जाने है, यतापट्टि मेनुमा आएर सेटिङमा जानुहोस्। अनि सेटिङमा गएर तपाईँको अकाउन्ट हुन्छ है, अकाउन्टमा जानुहोस्, त्यहाँनिर तपाईँको ट्रान्जेक्सन लिमिटेड भनेर लेखेको हुन्छ क्या साथीभाइहरू है। ट्रान्जेक्सन लिमिटेड अथवा के लिमिट भनेर लेखेको हुन्छ साथीभाइहरू है। त्यहाँनिर तपाईँहरूले पैसाको त्यहाँनिर तपाईँको प्रायः 10,000 होला होइन ट्रान्जेक्सन लिमिट होइन, तपाईँले त्यहाँनिर 3 लाखसम्म बनाउनु मिल्छ साथीभाइहरू। 3 लाख रुपियाँ ट्रान्जेक्सन बनाउनुहोस् है। त्यति गरेपछि तपाईँको त्यति गर्दा पनि भएन भने समस्या आयो भने चाहिँ तपाईँहरू है ब्याङ्कमै जानुपर्छ। अनि ध्यान राख्नु होला साथीभाइहरू सबैजनाले है, के चाहिँ ध्यान राख्नु होला भने, मैले भनिहालेँ तपाईँको अकाउन्टमा जति कति डलर पठाउने हो, तपाईँको 200 डलर।
मानिलिउँ $200 पठाउने हो, तपाईँले $200 पठाएर पनि मोरिससको होइन 400-500 पैसा तपाईँको अकाउन्टमा हुनुपर्छ साथीभाइहरू, अनि मात्रै पैसा जान्छ। अनि त्यो कारणले पनि पैसा नपुगेको कारणले पनि होइन उता पठाउने पैसा र चार्ज भनेको एकैचोटि काट्छ साथीभाइहरू। अनि त्यो दुईवटा नपुगेको कारणले पनि डिक्लियर हुने सम्भावना हुन्छ है। सो त्यही भएर धेरैजनाको डिक्लियर हुन्छ साथीभाइहरू, त्यही हो। अनि अर्को कुरो भनेको है, केही गर्दा पनि भएन भने तपाईँ ब्याङ्क जानुपर्ने हुन्छ, ब्याङ्कमा गएर भिजिट गर्नुपर्ने हुन्छ। अनि तपाईँले इन्टरनेसनल मतलब सरी इन्टरनेट ब्याङ्किङ पनि गएर होइन सेटअप गर्न सक्नुहुन्छ साथीभाइ। इन्टरनेट ब्याङ्किङबाट अब चार्ज चाहिँ त्यही हो, महँगै लिन्छ साथीभाइहरू। प्रोसेसिङ भनेको 3-4 दिनमा, हप्ता 10 दिनमा पनि पुग्न सक्छ पैसा होइन। अस्ति हाम्रो दाइहरूले पठाएको लगभग 8 दिनमा पुगेको थियो साथीभाइहरू, $1100 पठाएको थियो। लगभग आएकै आउने बित्तिकै हाम्रो एकाउन्ट बनिने बित्तिकै त्यसरी पठाएको थियो है। त्यति बेला रेट पनि त्यस्तै त्यस्तै दिँदो रहेछ है, तर चार्ज चाहिँ महँगै लिन्छ साथीभाइहरू। चार्ज चाहिँ जति मनीग्राममा लिन्छ त्यति नै लिँदो रहेछ होइन, तर समय चाहिँ एकदमै धेरै लाग्ने है, एकदमै धेरै लाग्ने साथीभाइहरू। त्यही हो, अलिकति विचार गर्नु होला। हाम्रो पात्रोबाट पैसा पठाउँदाखेरि पनि तपाईँले है मिस्टेक नगरिकन सबै डिटेल फर्महरू भर्नु होला साथीभाइहरू होइन। त्यसरी भर्दाखेरि भोलिको दिनमा हामीलाई पनि कम्प्लेन गर्नलाई होइन, तपाईँलाई कम्प्लेन गर्नलाई तपाईँको पैसा गएन, पैसा पुगेन, पैसा पेन्डिङ बस्यो, पैसा हरायो भने कम्प्लेन गर्नलाई सजिलो हुन्छ है। अनि स्क्रिनसट लिएर राख्नु होला साथीभाइहरू है। त्यो भनौँ न तपाईँको पैसा पेन्डिङै बसिरहेको भने है, त्यो पेन्डिङलाई पनि स्क्रिनसट लिएर राख्नु होला साथीभाइहरू। तपाईँहरूले यदि पैसा पठाउने हुनुहुन्छ भने त्यही हो, अलिकति विचार गर्नु होला। धेरै धेरै पैसा चाहिँ नपठाउनु होला साथीभाइहरू। हाम्रो पात्रोबाट पनि फेरि धेरै धेरै पठायो भने चाहिँ चार्ज लाग् अलिकति एक दुई सय ज्यादै लिन्छ साथीभाइहरू। तपाईँहरूको होइन 50-60 हजार पठाउनु छ भने चाहिँ है, ल 50-60 हजार पठाउनु छ भने तपाईँले दुई खेप गरेर पठाउनु भयो भने चाहिँ तपाईँको चार्ज कम्ती कम्ती लाग्न सक्छ साथीभाइहरू। त्यही हो है त, सबैजनाले माया सपोर्ट गर्नु होला साथीभाइहरू है त। अनि साथीभाइहरू एमआरएको जुन एमआरए सिएससी अलाउन्सको बारेमा मैले तपाईँहरूलाई धेरैचोटि भनिसकेँ है। एमआरए सिएससी अलाउन्स पाउनको लागि चाहिँ भनेको यहाँनिर दुई तिनवटा चिजहरू हुनुपर्छ हामीसँग होइन। अनि दुई तिनवटा चिज कम्पनीहरूले पनि गरेको हुनुपर्छ साथीभाइहरू। के चाहिँ भन्नुहुन्छ भने मैले पहिला पनि भनेकै हो है, कम्पनीले तपाईँहरूको ट्याक्स तिरेको हुनुपर्छ, प्रोपरली ट्याक्स तिरेको हुनुपर्छ है। ट्याक्स तिरिसके पछाडि भनेको तपाईँको अकाउन्ट बनाएको हुनुपर्छ। अकाउन्ट बनाइसके पछाडि भनेको फर्म सबमिट गर्नुपर्ने हुन्छ है। मैले त्यो अलरेडी युट्युबमा भ्लग हालिसकेको छु साथीभाइहरू, पहिल्यै हालेको छु है। एमआरए सिएसजी अलाउन्स फर्म कसरी भर्ने भनेर हालिसकेको छु साथीभाइहरू, चेकआउट गर्नुहुन्छ यदि भर्दै हुनुहुन्छ भने। तपाईँको के के चाहिन्छ त है एमआरए सिएससी एमआरएको जुन गभर्मेन्टबाट आउने पैसा आफूले प्राप्त गर्नको लागि तपाईँको कम्पनीले ट्याक्स तिरिरहेको छ भने तपाईँको फर्म भर्नु भएको छैन भने साथीभाइहरू त्यो पैसा आफूले पाउनको लागि के के गर्नुपर्छ त भन्ने लाग्छ भने म तपाईँलाई यो भिडियोमा भनिदिनेछु है। तपाईँको है साथीभाइहरू ब्याङ्क एकाउन्ट चाहिन्छ होइन, अनि ब्याङ्क एकाउन्ट चाहिन्छ, कुन ब्याङ्क हो त्यसको नाम लेख्नुपर्ने हुन्छ है। मैले भिडियो हाल्दैछु त्यो पनि चेकआउट गर्नु सक्नुहुन्छ होइन। अनि तपाईँको रेसिडेन्ट पर्मिटमा अर्को नम्बर हुन्छ क्या साथीभाइहरू है, रेसिडेन्ट पर्मिटमा नम्बर हुन्छ, त्यो नम्बर त पनि चाहिन्छ तपाईँलाई। त्यो नम्बर फिलअप गरेपछि तपाईँको नाम डिटेल अटोमेटिकली सेट हुन्छ साथीभाइहरू। त्यही हो है, मैले भिडियो बनाएर हालिसकेको छु साथीभाइहरू, पहिला नै तपाईँले चेकआउट गर्नु होला है। अब यस्तो हुन्छ एमआरएको तपाईँले होइन, तपाईँको कम्पनीले ट्याक्स तिरिराखेको छ है, धेरैजनाको पैसा आउँदैन साथीभाइ, तपाईँको कम्पनीले ट्याक्स तिरिराखेको छ तर होइन तपाईँलाई पैसा चाहिँ आएको छैन, तपाईँले फर्म भरिसक्नु भएको छ, एक महिनाभन्दा ज्यादा भइसक्यो भने पैसा चाहिँ आएको छैन भने तपाईँले चाहिँ है एमआरए अफिसमै भिजिट गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँले गएर भन्ने हो होइन, यस्तो यस्तो भनेर भन्ने हो, त्यस पछाडि उनीहरूले मिलाइदिन्छ साथीभाइहरू है, त्यसो गर्नुपर्ने हुन्छ। अनि डिम प्राइस भन्नुहुँदैछ साथीभाइहरू, डिम प्राइसमा है यहाँनिर छ डिम प्राइस होइन, मैले हिजो अस्ति कहिले पनि भनेको थिएँ साथीभाइहरू। डिम प्राइसमा चाहिँ कस्तो हुन्छ भने नि होइन, डिम प्राइस मात्रै होइन, अब धेरैवटा सुपर मार्केटहरू छ, विनर्स यहाँनिर छ है, त्यो विनर्समा काम गर्ने नेपाल दाजुहरू हुन्छ है। सेलेरी भनेको त्यही हो, धेरैजनाको कम हुन्छ, धेरैजनाको होइन अलिकति ज्यादा हुन्छ, अलिकति धेरै भनेको चाहिँ ओभर टाइमले हुने हो साथीभाइहरू पैसा भनेको। यहाँनिर हाम्रो एकजना दिदीले काम गर्नुहुन्थ्यो पहिला है, पैसा लगभग होइन 30मा 30 दिन काम गर्दाखेरि लगभग होइन 30-31 हजार पैसा थाप्थ्यो आउँछ भन्ने कुरो गर्नुहुन्थ्यो क्या साथीभाइहरू। त्यस्तो हुन्छ, तपाईँले छुट्टी लिनुभयो भने नर्मली पैसा पनि तपाईँको होइन हुन्छ नि 25देखि 27को बिचमा चाहिँ आउँछ साथीभाइहरू। तर साइट हेरेर हुन्छ है, यसमा पनि साइट हेरेर हुन्छ, मैले तपाईँहरूलाई बारम्बार भनिरहेको हुन्छु है। अब कहाँनिर चाहिँ धेरै ओभर टाइम चल्यो भने मेन भनेकै ओभर टाइम हुनुपर्छ साथीभाइहरू। ओभर टाइम चल्यो भने मात्र तपाईँहरूको पैसा हुने हो है, जुनै काममा पनि ओभर टाइम चलेन भने पैसा हुँदैन साथीभाइहरू। अनि धेरैजना है लाई ठगिरहेको छ, अलिकति विचार गर्नु होला। नेपालबाट आउने नेपाल दाजुभाइहरू को को हुनुहुन्छ साथीभाइहरू, सबैजनाले है अलिकति ध्यान दिनु होला। मैले के भनिरहेको छु, कसो भनिरहेको छु, तपाईँहरूलाई के कस्तो लाग्छ होइन, भोलि दिन यहाँ आएर थाहा पाउनु हुनेछ साथीभाइहरू है, मैले सही भनेको रहेछु कि गलत भनेको रहेछु भन्ने विषयलाई लिएर यहाँ आएर थाहा पाउनु हुनेछ है। त्यही हो साथीभाइहरू, म जहिले पनि तपाईँहरूलाई सतर्क रहनु भन्छु, जहिले पनि तपाईँहरूलाई त्यही भएर इन्फर्मेसन भिडियोहरू दिइरहेको हुन्छु है। सबैजनाले माया सपोर्ट गर्नु होला है, अनि सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला है त।